मिनी अक्सनपछि मसँग ज्ञानेन्द्र मल्ल हुनुहुन्छ, कर्णाली याक्सका टिम डिरेक्टर। कस्तो भयो अक्सन ज्ञानजी?
अक्सन राम्रै भयो होइन, अल्दो अझ एउटा अझ प्लेयर्सहरू ए क्याटेगोरीबाट आएको भइदिए मेबी अझ राम्रो हुन्थ्यो होला होइन। तर 50-50 भएको छ ड्रमा पनि। ह्याप्पी, अब जे भए पनि अब पर्फर्म गर्नुपर्छ ग्राउन्डमा गएर होइन। सबै प्लेयर्सहरू जो पनि आएको छ, they have their own role होइन टु प्ले होइन, whether it's on the field, off the field, so happy.
50-50 भन्नाले अब दुईवटा प्लेयर कुन आएको खुसी लाग्यो, न कुन कसलाई गुमाउँदा चाहिँ अलिकति दुःख लाग्यो?
होइन, अब टिमको ब्यालेन्सको हिसाबले अहिले आएको प्लेयर्सहरू पनि अब सबै हामीले पहिलेदेखि नै टार्गेटेड प्लेयर्सहरू नै थियो, तर पनि हुन्छ नि त राम्रोमा अझ राम्रो हुन्छ कि भन्ने हिसाबले, झन् लकी ड्रमा गइसकेपछि अझ चान्स पनि थियो कि भन्ने हिसाबले थियो। अर्जुन मेबी अर्जुन पनि राम्रो बाई हुनसक्थ्यो होला, त्यो बेला लकी ड्रमा पनि आयो हुन्थ्यो होला भन्ने कुरा। सन्तोष यादव पनि राम्रो क्याटेगोरीमा थियो होइन। तर सबै जो जो पनि आएको छ, I think हाम्रो टिमको माहौलको हिसाबले राइट पर्सन्सहरू आएको जस्तो लाग्छ।
पवन सर्राफहरू जस्तो प्लेयर आउनु भएको छ होइन, अलराउन्डर, अफ स्पिनर, फेरि काम पनि लाग्छ होइन, फेरि इन्जुरी पछि एकदम राम्रो पनि कमब्याक गरेको छ, त्यो हिसाबले कस्तो कति खुसी हुनुहुन्छ?
होइन, पोटेन्सियल वाइज अब जहिले पनि हेर्ने हो भनेदेखि, प्रोस्पेक्ट हेर्ने हो भनेदेखि पवन सर्राफ राम्रो प्लेयर हो होइन। यस अब अझ जति उसको पोटेन्सियल अनुसार त्यो अनुसारले पर्फर्मले इन्टरनेसनल्ली अझ डोमेस्टिकमा अलि राम्रो त भइरहेछ, तर अझ जति हो त्यति अझ छ जस्तो मलाई लाग्दैन। उसको अझ धेरै कन्ट्रिब्युसन गर्न सक्छ जस्तो लाग्छ। So happy for him as well होइन टिममा।
अर्को प्लेयर हाम्रो युवराज।
युवराज फ्युचर प्रोस्पेक्टको हिसाबले हेर्ने हो भने पनि एकदमै राम्रो, तर अहिलेको लागि पनि जसरी ऊ अहिले आइरहेको छ, गरिरहेको छ होइन, जुन अहिलेको माहौलमा पिक लिइरहेको छ, very happy with him as well.
Even Sandeep Lamichhane पनि युवराज सिंहलाई पिक गर्न चाहन्थ्यो भनेपछि होइन?
हजुर, अब टिमको ब्यालेन्सको हिसाबले गुड प्लेयर्सहरू टिममा हुँदाखेरि जहिले पनि राम्रो हुन्छ होइन। झन् हाम्रो लागि अप्सन्सहरू एउटा टाउको दुखाइको विषय त हो, तर पनि अप्सन्सहरू हुँदाखेरि जहिले पनि टिममा चाहिँ एउटा पोजिटिभ होइन, एउटा कम्पिटेटिभनेस एउटा फ्याक्टर चाहिँ आउँछ।
अब टिमको ब्यालेन्स कस्तो भयो यो लिग? लास्ट टाइम त गुलसन भएर लकी पनि साबित भन्नुभएको थियो अक्सरमा होइन, यसपालि चाहिँ टिम ब्यालेन्स कस्तो लागिरहेको छ? यो अब नेपाली प्लेयरको फुल चाहिँ, अझ फरेन प्लेयर त आउनुभएको छ।
होइन, ब्यालेन्स नै छौँ जस्तो लाग्छ। अल्दो अब हाम्रो हेर्दाखेरि अलराउन्डर्सहरू बढी छ जस्तो पनि फिल हुन्छ, तर जो पनि छन् होइन उनीहरू राम्रै छन् होइन। हामीले जसरी सोचिरहेछौँ होइन, मेबी अब अझ मोर ब्यालेन्स, अझ ब्याटर्सहरू एक दुई अझ आएको भइदिए अझ हुन्थ्यो होला भन्ने।
शिखर धवन त ल्याउनु भएको थियो लास्ट टाइम, कन्टिन्यू हुने चान्सेस के छ होइन? अब त्यस्तै स्टार खेलाडी कोही आउने के छ, के सोच, कसो सोच्नु भएको छ?
होइन, उहाँलाई thank you पनि भन्न चाहन्छु होइन पर्सनली, किनभने उहाँ स्टिल अहिले हाम्रो ओनर्सहरू सबैसँग कन्ट्याक्टमा हुँदाखेरि पनि उहाँ आउने इच्छा गरिराख्नु भएको छ होइन। तर अब मेबी अब अझ टाइमको कुराहरू अझ छैन, तर उहाँ चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो लास्ट टाइमबाट, र यस टाइम पनि he is ready to come होइन। तर अब टाइमिङ एन्ड एभ्रिथिङ फ्याक्टर्सहरू के के हुन्छ त्यो डिसाइड गर्नु बाँकी नै छ।
गुड न्युज आउन सक्छ फ्यानहरूलाई होइन?
मेबी हेरौँ अब ब्रेक नभएसम्म।
अरू चाहिँ प्लेयरहरू कसरी सोध्नु भएको छ, जस्तै ठुलो खेलाडी अथवा टिम ब्यालेन्सको लागि पनि लास्ट टाइम पनि राम्रो प्लेयर
होइन, हामी लास्ट टाइमको प्लेयर्सहरूबाट पनि खुसी नै छौँ होइन, तर पनि अब स्टिल अझ कसरी पुस गर्न सकिन्छ, अझ नयाँ कोही आउन सकिन्छ जसले अझ राम्रो गर्न सकिन्छ।
राम्रो थियो।
अब अहिले धेरैजनाको इन्ट्रेस्ट बढेको छ लास्ट टाइमको भन्दा अहिले, तर फेरि अनलकी के भयो भन्दाखेरि अब there are lots of franchise league going around त्यो टाइममा, त्यसले गर्दाखेरि अब उहाँहरू आउनु भइरहेको छैन र हाम्रो त्यो पिरियड पनि एकदम लामो भएको भएर अलिकति गाह्रो परिरहेछ।
अब लास्ट हेर्ने हो भने कर्णाली चाहिँ नेपालको चाहिँ पिछडिएको क्षेत्र भनिन्छ नि होइन प्रायः, तर यो क्रिकेटमा चाहिँ फेरि फ्यान फलोइङको हिसाबले कर्णाली पनि राम्रो मध्ये पर्छ होइन। ग्राउन्डमा दर्शकहरूको उपस्थिति हेर्ने हो भने जुन किसिमले ब्रान्डिङ भएको छ शिखर धवनको अथवा सोमपाल जस्तो ठुलो ठुलो प्लेयरहरू गुलसन भयो होइन, त्यसले गर्दाखेरि पनि जस म अस्ति कर्णाली जाँदाखेरि पनि त्यहाँनिर चाहिँ क्रिकेटको क्रेज नै बढाएको छ कि एनपिएलले। यो कसरी हेर्नु भएको छ ओभरअल यो कर्णाली याक्सको प्रेजेन्सलाई चाहिँ?
अनि भौगोलिक हिसाबले होला होइन, तर त्यो अरू हिसाबले हामी जसरी त्यहाँ पुग्यौँ होइन, अल्दो हामी अझ धेरै ठाउँ जान सोचेका थियौँ, हामी सकेनौँ। त्यो हिसाबले एउटा जुन उहाँहरूको एउटा हाम्रो लागि माया जुन अपनत्व जुन छ त्यो हिसाबले कहीँबाट पनि लागेन कि पिछडिएको छ। उहाँहरू जसरी क्रिकेटको लागि प्यासनेट फलो गर्नुभएको थियो होइन, अझ कतिजना त कर्णालीदेखि नै इभन ट्राभल गरेर गेम हेर्न आउनु भएको छ भनेपछि जुन प्यासन जुन त्यो छ होइन, I think हामी लकी पनि छौँ कि हामी कर्णालीलाई रिप्रेजेन्ट गरिरहेछौँ जस्तो लाग्छ।
हो, विपिनलाई रिटेन गर्नुभएको छैन, एकदम राम्रो प्रस्पेक्ट, इभन अन्डर 19 टिमको अन्डर 16को क्याप्टेन्सी पनि गरेको छ, अझ राम्रो खारिएर आउला होइन। कतिको एक्साइटेड हुनुहुन्छ कि त्यो ट्यालेन्टहरूबाट? तपाईँ लास्ट टाइम खेलाउने नखेलाउने सुरुमा नहुँदाखेरि पनि टिममा इलेभेनमा ल्याउने साहस गर्नुभयो भने एउटा बोल्ड स्टेप लिनुभएको थियो, राम्रो गरेर पनि देखायो। सो उहाँको लागि के भन्नुहुन्छ?
होइन, मेबी अब नेक्स्ट विपिन अझ पनि अरू आओस् भन्ने चाहन्छु, not only from Karnali, अरू ठाउँबाट पनि। हामी समग्रमा नेपाल क्रिकेटको लागि पनि राम्रो कुरा हो जस्तो लाग्छ। विपिन त्यो बेला अब अलिकति अन्डरडग्स अब भनौँ न, धेरैजनाले सोचेको थिएन, सरप्राइज फ्याक्टर पनि भयो होइन। मेबी यो बेला अब उसलाई पहिलाको भन्दा पनि अझ डबल च्यालेन्ज छ जस्तो लाग्छ। उसलाई आफैलाई अझ प्रुभ गर्नु छ कि यो लेभलमा अझ ऊ छ भन्ने कुराले। सो उसको लागि पनि एउटा अर्को एउटा च्यालेन्ज र फुट स्टेप होइन, जसले गर्दाखेरि जुन किसिमले ऊ अगाडि आइरहेछ, म आफूलाई चाहिँ साबित गर्नलाई चाहिँ कि त्यो लेभलको प्लेयर हो भन्नलाई चाहिँ यो अझ यो च्यालेन्जले चाहिँ उसलाई निखार्छ जस्तो लाग्छ।
अब वर्ल्ड कप क्वालिफायर, नेपालको टुरहरू अस्ट्रेलिया पनि छ, वेस्ट इन्डिजसँग धेरैवटा छ, त्यसपछि चाहिँ छ होइन नेपाल प्रिमियर लिग। कसरी हेर्नु भएको छ यो सिजनलाई चाहिँ? फर्स्ट सिजन तपाईँ आबद्ध भइसकेपछि के के कुरा लर्न गर्नुभयो होइन, योपालि चाहिँ यो कुरामा सुधार गर्नुपर्छ अथवा, किनकि धेरै कुराहरू त फर्स्ट सिजनमा सुधार गर्नुपर्ने हुनसक्छ नि, कसरी हेर्नु भएको छ?
अब फेरि नयाँ च्यालेन्ज छ होइन। अब पछि पहिलाको सुधारेर आउँदा पनि अहिले डिफ्रेन्ट टास्क, किनभने गेम डे नाइटको कुरा, डे नाइटदेखि लिएर, सो फेरि पहिलाको प्लानभन्दा पनि अझ फेरि डिफ्रेन्टली आउनुपर्ने देखिन्छ।
केही कुराहरू डे नाइट भयो,
डे नाइटदेखि लिएर सबै कुराहरू फ्याक्टर्सहरूले गर्दाखेरि होइन, प्लेयर्सहरू पनि अलिकति चेन्ज भएको छ। त्यो कारणले गर्दाखेरि पनि अरूको पनि चेन्ज भइसकेपछि डिफ्रेन्ट प्लानिङहरू अनि त्यसले अब अन्डर लाइट्सले गर्दाखेरि पनि प्लानिङहरू चेन्ज हुन्छ होइन। सो पहिलाको कुराबाट हामी धेरै कुराहरू अब as a player, as a team सबैले आफ्नो कुराहरू पोजिटिभ र नेगेटिभ दुइटै साइडलाई चाहिँ अब अगाडि बढाउनुपर्छ। पोजिटिभलाई अझ बढी सशक्त बनाउने हो भने अब नेगेटिभलाई, कमजोरीहरूलाई चाहिँ कति अझ कम गर्न सक्छ भन्ने कुरा त्यो अब हामीसँग टाइम छ र यो सिजन अब हेर्ने हो भनेदेखि धेरै गेमहरू भइरहेको भएर अब अलिकति ब्यालेन्स गर्नु पनि देखिन्छ प्लेयर्सहरूको वर्कलोडदेखि लिएर सबै कुराहरू।
इन्जुरी पनि
सो त्यसमा पनि हामी मोनिटरिङ गरिरहेछौँ र भइरहेको प्लेयर्सहरूलाई अझ हामीसँग पहिला लास्ट टाइम टाइम थिएन, अहिले चाहिँ हामीले उहाँहरूबाट हामी के एक्सपेक्ट गर्छौँ भन्ने कुरामा चाहिँ उहाँहरूलाई अझ वर्कलोड दिएर त्यो अनुसारले एउटा फ्रेममा ल्याउन सक्छौँ जस्तो लाग्छ।
लास्ट क्वेसन चाहिँ अब फरेन प्लेयरको अगाडि पनि कुरा गरेँ, वाल्टनहरूदेखि लिएर राम्रो छ तपाईँहरूको फरेन प्लेयर एकदम राम्रो थियो कर्णालीको। यसपालि चाहिँ दोहोरिने अथवा चान्सेस छ, कसरी के हुन्छ टाइम म्यानेजमेन्टको कुराहरू अथवा के छ?
धेरै कुराहरू छन् होइन। अब सधैँ सबैजना अब हामी टु प्रिडिक्टेबल पनि नहौँ भन्ने हामी सोचिरहेछौँ। सो त्यसले गर्दाखेरि हेरौँ के हुन्छ।
हुन्छ ज्ञानजी, एकदम बधाई छ र शुभकामना पनि छ आगामी season.
Thank you, thank you sir.
Thank you so much for time.